नमस्कार, एभिन्युज टेलिभिजनको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँदछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
नेपाल राष्ट्रिय शिक्षक संगठन झापाले नेतृत्व चयन गरेको छ। संगठनको 13औं अधिवेशनले नयाँ नेतृत्व चयन गरेको हो। अधिवेशनबाट अध्यक्षमा शिक्षण द्रोण श्रेष्ठको नेतृत्वमा 35 सदस्यीय कमिटी सर्वसम्मत गरेको नेपाल अंग्रेजी भाषा शिक्षक संघ नेल्टाका झापा अध्यक्ष धर्मेन्द्र भट्टराईले जानकारी दिए। संगठनको महिला उपाध्यक्षमा तारा विश्वकर्मा, उपाध्यक्ष पुण्य सुवेदी, सचिव लम्बोदर पौडेल, उपसचिवमा तीर्थ कुमारी कोइराला, कोषाध्यक्ष तिलक गजमेर र सहकोषाध्यक्षमा हिरा पराजुली सहित सदस्य सर्वसम्मत भएका हुन्। संगठनका अध्यक्ष कृष्ण प्रसाद अधिकारीको अध्यक्षतामा भएको सम्मेलनमा संगठनका केन्द्रीय अध्यक्ष लक्ष्मण शर्माको प्रमुख आतिथ्य रहेको थियो। स्वागत संगठनका झापा उपाध्यक्ष अम्बिका बास्तोलाले गरेको कार्यक्रमको सञ्चालन सचिव उमेश शाहले गरेका थिए।
हिमाली जिल्ला हुम्लाको नामखा गाउँपालिका पर्यटन प्रवर्धनको एक मुख्य गन्तव्य हो, जसलाई पर्यटकीय स्थल भन्ने गरिन्छ, जुन सरसफाईको पर्खाइमा रहेको छ। नामखा गाउँपालिका पर्यटकको लागि अति रमणीय क्षेत्र हो। लामो समयदेखि सरसफाईको पर्खाइमा रहेको तीनवटा गाउँपालिकामध्ये एक खार्पुनाथ पनि समेटिएको छ, जसका कारण यिनै गाउँपालिकालाई सरसफाई गरेर पर्यटकको आवागमनलाई निहाल्दै मङ्सिर 4 गतेबाट सरसफाईको अभियान सुरु गरिएको छ। उक्त क्षेत्रलाई लक्षित गर्दै हुम्लाको सदरमुकाम सिमकोटमा 2 वर्षदेखि कोभिडको मार खेपिरहेका बेरोजगारी युवा युवतीलाई रोजगारीको सृजना गर्ने उद्देश्यका साथ नेपाल टुरिज्म, UNDP, radio नेपाल र सिमकोट गाउँपालिकाको सहकार्यमा सरसफाईलाई अग्रपंक्तिमा लिएको हो। त्यसैले शनिबारबाट जिल्लाका दुर्गन्धित क्षेत्र सिमकोट बजारदेखि सुरु गरी नामखाको हिल्सासम्मको पर्यटन गन्तव्यलाई सरसफाई अभियान सञ्चालन गरिएको हो। यतिखेर सरसफाई अभियानमा करिब 30 जना बेरोजगारीहरू सहभागी भएर रोजगारीमा लाभान्वित भएका छन्। सो कार्यक्रम विशेष गरेर सिमकोट, खार्पुनाथ र नामखा गाउँपालिकालाई लक्षित गरिएको बताइएको छ। जीविकोपार्जन पुनरुत्थानका लागि दिगो पर्यटन परियोजना भन्ने नाराका साथ पर्यटन क्षेत्रमा संलग्न जनशक्तिलाई अल्पकालीन रोजगार अभियान सञ्चालन गरिएको हो।
प्रदेश नम्बर 1 कै केन्द्र रहेको सुनसरीको इटहरीमा शान्ति सुरक्षा कायम गर्ने क्रममा प्रहरीले कानून बमोजिम गतिविधि सञ्चालन गरी भ्रष्टाचार रहित शून्य सहनशीलता अपनाएर अघि बढ्ने प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काले बताए। इलाका प्रहरी कार्यालय इटहरीको प्रमुख जिम्मेवारी सम्हालेसँगै पत्रकारहरूसँगको भेटघाट कार्यक्रममा प्रहरी नायब उपरीक्षक खड्काले शान्ति सुरक्षा कायम राख्न कुनै कसर बाँकी नराख्ने बताएका हुन्। प्रहरी नायब उपरीक्षक खड्काले प्रहरी संगठनलाई नागरिकमुखी बनाउँदै स्वच्छ समाज बनाउन प्रहरीको अभियान रहने समेत जानकारी गराए। केही दिन अघि सरुवा भएर इटहरी आएका खड्काले पत्रकारहरूसँग भेटघाट कार्यक्रम राखी शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा सबैको सहभागिता आवश्यक पर्ने कुरामा समेत जोड दिए। इटहरी क्षेत्रमा अन्य आपराधिक गतिविधिका साथै पछिल्लो समयमा लागू औषध प्रयोग चुनौतीको रूपमा देखा परिरहेको छ।
हामी सेवा गर्छौं भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै लायन्स क्लब नेपालगञ्जले सामाजिक कार्यको थालनी गरेको छ। सन् 1997देखि नेपालगञ्जमा स्थापना भएको लायन्स क्लबमा समाजसेवी, उद्योगी, व्यवसायी, कर्मचारीहरूको संलग्नतामा सुर्खेत, बर्दिया, दाङ, कैलाली, अछाम, जाजरकोट र जुम्ला जिल्लामा नयाँ लायन्स क्लबको माध्यमबाट समाजमा सेवा दिँदै आएको हो। सुरुवाती चरणमा लायन्स क्लबले नेपालगञ्जको त्रिभुवन चोकमा मधुमेह क्लिनिक स्थापना गरी सेवा दिँदै आएको हो। साथै सेवा विस्तारको क्रममा घुम्ती स्वास्थ्य शिविर, आँखा शिविर, आपतकालीन प्राकृतिक प्रकोपमा राहत वितरणदेखि रक्तदान जस्ता सेवा सञ्चालन गर्दै आएको लायन्सका सेम साक्यले बताए। वर्तमान अवस्थामा क्षेत्र 5, 6, 7 राप्ती, कर्णाली, भेरी, सेती, महाकालीमा 165 क्लब र 4000 लायन्स आबद्ध रहेको जानकारी गराए। उनले नेपालगञ्ज र बर्दियामा 42, सुर्खेतमा 30 क्लब र 18 लियो क्लबको सङ्गठन विस्तार गरेको क्लबले दादुरा रुबेला खोपको सुरुवात गर्न सफल रहेको भन्दै बेला बखत अनाथ बालबालिका तथा वृद्धहरूको लागि भोजन, कपडा, पानी र फलफूल वितरण गर्दै आएको र भविष्यमा पनि सामाजिक कार्यमा निरन्तर सेवा दिँदै जाने बताए।
आगामी मङ्सिर 24 देखि 26 गतेसम्म काठमाडौँमा हुन लागेको नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत आज सोमबार देशभर एकैसाथ क्षेत्रीय अधिवेशन सुरु भएको छ। महाधिवेशन अन्तर्गत निर्धारित कार्यतालिका अनुसार वडा, पालिका तथा प्रदेश अधिवेशन सम्पन्न गरेको रूपन्देही कांग्रेसले क्षेत्रीय अधिवेशनमा पनि दुई समूह चुनावी मैदानमा प्यानल बनाएर प्रतिस्पर्धा गरेको छ। क्षेत्रीय अधिवेशनले महाधिवेशन प्रतिनिधि समेत चयन गर्ने हुँदा सबैको चासो बढेको छ। रूपन्देहीबाट कुल 125 जना महाधिवेशन प्रतिनिधि चयन हुनेछन्, जसमा प्रत्येक प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट 24-24 जना निर्वाचित हुनेछन्। मङ्सिर 3 गते सम्पन्न भएको प्रदेश क्षेत्र अधिवेशनको मत परिणामलाई आधार बनाएर क्षेत्रीय नेतृत्वको जोड घटाउ भइरहेको छ।
कञ्चनपुरको कृष्णपुर नगरपालिकाको रैकवार बिचुवामा बेमौसमी वर्षाका कारण समस्यामा परेकाहरूलाई राहत वितरण गरिएको छ। जनउत्थान सामुदायिक लघुवित्तले 700 भन्दा बढी पीडितलाई राहत वितरण गरेको हो। प्रदेश र संघ सरकारले राहतको आश्वासन मात्र दिएको अवस्थामा लघुवित्तले राहत दिएकोमा स्थानीयले खुसी व्यक्त गरेका छन्। समस्यामा रहेका सबै स्थानीयहरूलाई राहत दिने लक्ष्य राखेको लघुवित्तले पहिलो चरणमा सहकारीका शेर सदस्यलाई राहत उपलब्ध गराएको जनाएको छ। जनउत्थान सामुदायिक लघुवित्त बेमौसमी वर्षाले सदरमुकामका ठूलो जनधनको क्षति गरेको थियो। कैलाली र कञ्चनपुरमा किसानले लगाएको लाखौं मूल्य बराबरको धान समेत वर्षाका कारण नष्ट भएको थियो।
अधिकार सम्पन्न स्थानीय तहमा स्वास्थ्य जस्तो अति संवेदनशील सेवा नागरिकको पहुँचमा पुग्न सकेको छैन। सुविधा सम्पन्न अस्पतालको अभावमा नागरिकले सर्वसुलभ स्वास्थ्य सेवा पाउन सकेका छैनन्। तर पाँचथरको कुम्याक गाउँपालिकाले नागरिकहरूलाई निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराएपछि स्थानीय दङ्ग भएका छन्। पाँचथरको कुम्याक गाउँपालिकावासीलाई आँखाको उपचारको लागि सुविधा सम्पन्न अस्पताल धाउनु पर्ने बाध्यता थियो। इटहरी आँखा अस्पतालका डाक्टर अङ्किता शर्मा सहित 9 जनाको प्रतिनिधि टोलीले गाउँपालिकाका 289 जना नागरिकलाई निशुल्क स्वास्थ्य सेवा प्रदान गरेको थियो, जसमध्ये 24 जनाको मोतिया बिन्दुको शल्यक्रिया, 50 जनालाई चस्मा र औषधि वितरण लगायतको सेवा पाएको शिविरका व्यवस्थापक काजीमान थेवेले बताए। शिविरसँगै गाउँपालिकामा स्थापना गरिएको आँखा उपचार केन्द्रले नागरिकको आँखा सम्बन्धी दैनिक सम्पूर्ण सेवा उपलब्ध गराउने आँखा उपचार केन्द्रले जनाएको छ। गाउँपालिकाले 5 वर्षको अवधिमा 5वटा स्वास्थ्य शिविर सञ्चालन गरेको छ। उक्त शिविरबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा गाउँपालिकाका 2500 नागरिकले सेवा पाएका छन्।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बिर्तामोड 4 को नयाँ नेतृत्व चयन भएको छ। बिर्तामोडमा भएको प्रथम अधिवेशनले अध्यक्षमा पुनः गोपीकृष्ण अधिकारी सहितको 29 सदस्यीय वडा कमिटी चयन गरेको हो। कमिटिको उपाध्यक्षमा धनसिंह राजवंशी, सचिवमा राजेश कुमार सिंह, सहसचिवमा प्रज्वल कडेरिया र कोषाध्यक्षमा शारदा कडेरिया चयन भएको पार्टीका झापा सचिवालय सदस्य बासु दुलालले जानकारी दिए। माओवादी केन्द्रीय सदस्य तथा प्रदेश नम्बर 1 सह इन्चार्ज धर्मशिला चापागाईको प्रमुख आतिथ्यमा कार्यक्रम भएको थियो।
कानून न्याय तथा प्रदेश मामिला मन्त्री प्रमोद कुमार यादव शपथ ग्रहणपछि गृह जिल्ला फर्किएका छन्। मन्त्री यादवलाई गृह जिल्लामा भव्य स्वागत गरिएको छ। आइतबार प्रदेश 2 को कानून न्याय तथा प्रदेश मामिला मन्त्रीको शपथपछि गृह जिल्ला फर्किएका मन्त्री यादवलाई जिल्लाको विभिन्न स्थानमा नेता कार्यकर्ताहरूले फूलमालाले स्वागत गरेका छन्। मन्त्री यादवलाई सिराहाको बस्तीपुरमा नेकपा एकीकृत समाजवादीका नेता कार्यकर्ता र निर्वाचित जनप्रतिनिधिको टोलीले फूलमालाले स्वागत गरेका थिए। नेता रामदियाल महतो, कर्जनहा नगरपालिका वडा नम्बर 6 का अध्यक्ष जगदीश महतो लगायतका टोलीले फूलमालाले स्वागत गरेका थिए। त्यस क्रममा मन्त्री यादवले बस्तीपुर चौकीमा रहेको शहीद जय गोविन्द शाह लगायतको शालिगमा माल्यार्पण गरेका थिए। यस्तै मन्त्री यादवलाई चोहर्वामा जिल्लाका नेता कार्यकर्ता र युवाहरूले फूलमालाले स्वागत गरेका थिए। चोहर्वाबाट नेता र कार्यकर्ताहरूले मन्त्री यादवलाई मोटरसाइकलमा स्कर्टिङ गरी जिल्ला सदरमुकाम पुगेका थिए। त्यस क्रममा मन्त्री यादवलाई विष्णुपुर चौकमा विष्णुपुर गाउँपालिकाका अध्यक्ष जागेश्वर यादव र निर्वाचित वडा अध्यक्षहरूको टोलीले फूलमालाले स्वागत गरेका थिए। सदरमुकाम पुगेपछि मन्त्री यादवले शहीद हेमनारायण यादवको शालिगमा माल्यार्पण गरेका थिए। त्यहाँ नगर क्षेत्रका नेकपा एकीकृत समाजवादीका नेता कार्यकर्ताले फूलमालाले मन्त्री यादवलाई भव्य स्वागत गरेका थिए। यस्तै सिराहा उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष महेन्द्र प्रसाद यादवको टोलीले मन्त्री यादवलाई स्वागत गरेका छन्।
सोलुखुम्बु जिल्लाको लिकुपिखे गाउँपालिका वडा नम्बर 2 एमार्खुमा रहेको शिव मन्दिरमा भौतिक पूर्वाधार विकासका लागि आर्थिक संकलन गर्ने उद्देश्यले सप्ताह ज्ञान महायज्ञको आयोजना गरिएको छ। सप्ताह ज्ञान महायज्ञको नेकपा माओवादी केन्द्रका सोलुखुम्बु इन्चार्ज तथा सोलुखुम्बुका संघीय सांसद हेमकुमार राईले एक कार्यक्रमका बीच उद्घाटन गरेका छन्। उनले धर्म भनेको सामाजिक सद्भाव कायम गर्ने कडी हुनुपर्ने कुरामा जोड दिए। कार्यक्रममा आफ्नो धारणा राख्दै विश्व हिन्दू जागरण अभियानका अध्यक्ष तथा कथावाचक पण्डित रामकृष्ण उपाध्यायले सनातन धर्मलाई बदनाम गराउने षड्यन्त्र भइरहेको भन्दै सचेत हुन आग्रह गरे। विश्वमा हिन्दू धर्म जस्तो फराकिलो र सर्वस्वीकार्य धर्म अरू नभए पनि नेपालमै गलत प्रचार हुनु दुखद भएको बताउँदै धर्म परिवर्तन सम्बन्धी मुद्दा अदालतले समेत दर्ता गर्ने नगरेको स्पष्ट पारे। 7 दिनसम्म चल्ने सप्ताह ज्ञान महायज्ञबाट संकलित रकमले धर्मशाला निर्माण गर्ने मुख्य उद्देश्य रहेको आयोजकले जानकारी दिएको छ। आर्थिक सहयोग गर्ने दाताहरूलाई सम्मान पत्र, खादा मालाले सम्मान गर्ने पनि जनाएको छ। रामेछापको मन्थली नगरपालिकाले सबै नगरवासीको निशुल्क मृगौला परीक्षण गर्ने घोषणा गरेको छ। सामान्य परीक्षण गरेर सावधानी अपनाए मृगौला जोगिन सकिने भएकाले निशुल्क परीक्षण गर्ने घोषणा नगरले गरेको हो। मन्थली नगरपालिकाका सबै नागरिकको मृगौला परीक्षणको घोषणा गर्ने देशकै पहिलो पालिका हो। नगरपालिकाले विशेष पहिचान बनाउनका लागि यो अभियान सुरु गर्न लागेको जनाएको छ। मन्थली नगरपालिकामा 51,000 जनसंख्या रहेकोमा कम्तीमा पनि 30,000 मानिसले मृगौला परीक्षण गर्ने अपेक्षा गरिएको छ। नगरपालिकाका 31 स्थानमा मृगौला परीक्षणका लागि शिविर राख्ने तयारी छ। परीक्षणको लागि स्वास्थ्य कर्मीलाई अभिमुखीकरण गरिसकिएको छ। बाजुराको खप्तड छेडेदह गाउँपालिका 2 मा रहेको जय बागेश्वरी स्वास्थ्य चौकी भवनको निर्माण कार्य 7 वर्षमा पनि पूरा भएको छैन। 2072 साल मङ्सिरमा 2 वर्षमा निर्माण सक्ने गरी थालिएको भवन निर्माण कार्य अझै पूरा नभएको हो। सघन सहरी तथा भवन निर्माण आयोजना राजपुर डोटीले ठेकेदारको लापरवाहीले भवन निर्माण अलपत्र परेको जनाएको छ। समयमा भवन निर्माण नहुँदा स्वास्थ्य चौकीले जीर्ण पुरानो भवनबाट उपचार सेवा दिइरहेको छ। प्रसुति सेवादेखि उपचार चेक जाँच एउटै कोठामा गर्नुपर्दा समस्या भएको स्वास्थ्य कर्मी बताउँछन्। 1,69,16,532 रुपैयाँमा यमके देवीसिंह जेबीले भवन निर्माणको ठेक्का पाएको थियो, तर 3 पटक म्याद थप गर्दा पनि भवन निर्माणको काम अघि बढेको छैन। पछिल्लो पटक आगामी चैत मसान्तसम्म ठेकेदार कम्पनीको म्याद थप भएको छ। जिल्ला प्रशासन कार्यालयले भने भवन निर्माणमा ढिलाइ भएको पाइए ठेकेदारलाई कारबाहीको सिफारिस गरिने जानकारी दिएको छ।
सिराहा प्रहरीले छुट्टा छुट्टै स्थानबाट ठूलो परिमाणमा अवैध रूपमा खेतमा लगाएको गाँजा फडानी गरेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले मिर्चैया नगरपालिका वडा नम्बर 7, 8 र 9, गोलबजार नगरपालिकाको वडा नम्बर 7, 8 र 10 को करिब 10 बिघा जमिनमा लगाएको 50,000 भन्दा बढी गाँजाको बोट फडानी गरी आगजनी गरेको हो। अवैध रूपमा लगाएको गाँजा फडानी गर्ने अभियान अन्तर्गत शनिबार फल लाग्नुभन्दा अगावै फडानी गरिएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता डीएसपी सुभाष बुढाथोकीले जानकारी दिए। प्रहरीलाई झुक्क्याउन चारैतर्फ उखु, रहर, तरकारी खेती लगाएर बीचको भागमा गाँजा लगाउने गरेको प्रहरीको भनाइ छ।
झापाको बिर्तामोडमा प्रदेश नम्बर 1 स्तरीय शारीरिक सुगठन प्रतियोगिता हुने भएको छ। नयाँ खेलाडीलाई उत्पादन गर्ने उद्देश्यले फागुन 28 र 29 गते mister Kanchenjunga body builders championship गर्न लागि आयोजक समितिका अध्यक्ष अर्जुन मैनालीले जानकारी दिए। बिर्तामोड स्थित बडी ग्यारेज जिम हलले आयोजना गर्ने प्रतियोगितामा प्रथम हुनेलाई 3 लाख, दोस्रोलाई 2 लाख, तेस्रो हुनेलाई 1 लाख, चौथो हुनेलाई 75,000 र पाँचौं हुनेलाई 50,000 रुपियाँ प्रदान गरिने आयोजक समितिका अध्यक्ष मैनालीको भनाइ छ। प्रतियोगिता 55, 60, 65, 70 र 75 केजी भन्दा माथि 5 तौल समूहमा प्रतिस्पर्धा हुनेछ। कोरोनाका कारण पछिल्लो समय प्रतियोगिता हुन नसक्दा नयाँ खेलाडी उत्पादन हुन नसकेको बताउँदै संयोजक दाहालले खेलाडीको प्रोत्साहनका लागि प्रतियोगिता आयोजना हुन लागेको बताए। त्यस्तै महिलाको पनि शारीरिक सुगठन प्रतियोगिता हुने आयोजकले जनाएको छ। मोरङको पथरी शनिस्तरी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष गोविन्द बहादुर भण्डारीलाई प्रमुख दिलीप कुमार राईले नगर प्रहरी लगाएर समीक्षा गोष्ठीबाट बाहिर निकालेका छन्। वडा अध्यक्ष गोविन्द बहादुर भण्डारीले नगर भ्रष्टाचारमा चुर्लुम्ब डुबेको आरोप लगाउँदै नगरमा अनियमितता बढेको विषयको हिसाब सार्वजनिक गर्न माग गरेका थिए। बैठकबाट बाहिर निकालिएपछि भण्डारीले आफूमाथि नगर प्रमुखले दुर्व्यवहार गरेको भन्दै प्रहरीको कारबाहीको माग गर्दै उजुरी दिएका छन्। नगर प्रमुख पक्षले भने वडा अध्यक्ष भण्डारीले मोटरसाइकलको चाबी बुझाएर प्रमुख प्रशासकीय अधिकृत चढ्ने गाडी चढ्न पाउनु पर्ने भन्दै अनावश्यक विवाद निकालेको दावी गरेको छ।
झापाको हल्दीबारी गाउँपालिका वडा नम्बर 2 ले वडाभित्र रहेका 5वटा सामुदायिक विद्यालयमा अध्ययनरत विपन्न विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरेको छ। राष्ट्रिय एकता मावि, नवसिर्जना प्रावि, जनता प्रावि, हल्दीबारी मावि र सरस्वती माविका नर्सरीदेखि 5 कक्षासम्म अध्ययनरत विपन्न विद्यार्थीहरूलाई कपी, पेन्सिल, कलर पेन्सिल, एक प्याकेट इरेजर, ज्यामिति बक्स लगायतका शैक्षिक सामग्री वितरण गरिएको वडा अध्यक्ष राजेन्द्र योङहाङले जानकारी दिए। करिब 3 लाख मूल्य बराबरको सामग्री विद्यालयका प्राध्यापक मार्फत विद्यार्थीहरूलाई उपलब्ध गराइएको वडा सदस्य खकेन राजवंशीले बताए। साथै ओडाले अति विपन्न 7 घर परिवारलाई प्रति परिवार एक एक थान सोलर र सुकुम्बासी मजदुर 18 घर परिवारलाई हस्क पावर चुलो समेत वितरण गरिएको वडा अध्यक्ष योङहाङले जानकारी दिए। त्यसैगरी यस वर्षको कार्यक्रम अन्तर्गत ओडाले 5वटै विद्यालयका नर्सरीदेखि कक्षा 5 सम्म अध्ययनरत विद्यार्थीहरूलाई विद्यालयको पोसाक समेत वितरण गरिएको वडा अध्यक्ष योङहाङले जनाएका छन्। दशौं राष्ट्रिय कर दिवस 2078 को कर सप्ताह दोलखाको सदरमुकाम चरीकोटमा भव्यताका साथ मनाइएको छ। प्रमुख जिल्ला अधिकारी टेकराज निरौलाको प्रमुख आतिथ्यमा उत्कृष्ट करदाता सम्मान समेत गरिएको छ। करदाता कार्यालय चरीकोटका प्रमुख गणेश बहादुर डाँगीको सभापतित्वमा आयोजित करदाता सम्मान कार्यक्रममा उद्योग वाणिज्य संघका केन्द्रीय सदस्य रामेश्वर मानन्दर, दोलखा उद्योग वाणिज्य संघका अध्यक्ष इन्द्र श्रेष्ठ, चेम्बर दोलखाका उपाध्यक्ष पाण्डव पाण्डे लगायतले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रममा दोलखाका अधिकांश उद्योगी व्यवसायीहरूको उपस्थिति रहेको थियो।
हलियाको समस्यालाई समाधानका लागि डोटीका 3वटा स्थानीय तहमा परियोजनाले काम गर्ने भएको छ। जिल्लाको शिखर गाउँपालिका, जोराइल गाउँपालिका र साइल गाउँपालिकामा मुक्त हलिया सशक्तिकरण नामक परियोजना लागू हुने भएको छ। जिल्ला सदरमुकाम सिलगढीमा परियोजनाको ढाँचा र आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको अनुगमन प्रक्रियामा सम्बन्धित अभिमुखीकरण कार्यक्रम गरी सार्वजनिक गरेको छ। युरोपियन युरोपको आर्थिक सहयोगमा र राष्ट्रिय हलिया मुक्त समाज महासंघको समन्वयमा आयोजित कार्यक्रममा जिल्लाका सरोकारवाला निकायसँग अभिमुखीकरण कार्यक्रम गरी उक्त गतिविधि सार्वजनिक गरिएको थियो। मोबाइल एप्स मार्फत आर्थिक, सामाजिक, सांस्कृतिक लगायत आधारभूत तथ्याङ्क राख्ने, आय आर्जनसँग जोड्ने, अभिमुखीकरण गर्ने, स्थानीय तहसँग समन्वय गरेर काम गर्ने र जातीय भेदभाव विरुद्धमा मिडिया परिचालन गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवस मनाउने जस्ता गतिविधि गर्ने बालकृष्ण चौधरीले बताए।
काठमाडौँको थानकोटका किसानले पशु आहार भण्डारण घर निर्माण गरेका छन्। देशका विभिन्न भागबाट आएर चन्द्रागिरी नगरपालिका 6 मा पशुपालन गर्दै आएका किसानले भण्डार स्थल निर्माण गरेका हुन्। 25 जना किसान सङ्गठित भएर 4,95,000को लागतमा जग्गा भाडामा लिएर भण्डार स्थल निर्माण गरेका हुन्। भण्डार बनाउन नगरपालिकाले पनि 75,000 सहयोग गरेको छ। गुल्मी, प्युठान, अर्घाखाँची र तेह्रथुम लगायतका जिल्लाका किसानले चन्द्रागिरीमा जग्गा भाडामा लिएर पशुपालन गर्दै आएका छन्। समूहमा आबद्ध किसानले 200वटा गाई पाल्दै आएका छन्। किसानले दैनिक 1000 लिटर दुध बजारमा पठाउने गरेका छन्।
पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ मोरङको लेटाङमा राजारानी ताल संरक्षण र सौन्दर्यकरण योजना सुरु भएको छ। सीएम जोशी जेबी राजविराजले 2079 फागुनभित्र सम्पन्न हुने गरी कुल 6,93,00,825 रुपैयाँको लागतमा योजना निर्माण सुरु गरेको छ। लेटाङ नगरपालिकाको 35% र संस्कृति पर्यटन मन्त्रालयको 65% साझेदारीमा काम सुरु भएको हो। पौराणिक महत्व बोकेको राजारानीमा एसियामै नभएको वनस्पति भएकाले संरक्षण गरिने नगरपालिकाले बताएको छ। 420 रोपनी क्षेत्रफलभित्र रहेको 3वटा पोखरी, 2वटा मन्दिर तथा वनस्पतिको संरक्षण गरिने योजना छ।
मोरङको कानेपोखरी 5 स्थित जनजागृति सामुदायिक वन उपभोक्ता समूहले आफ्नो 20औं साधारण सभा सम्पन्न गरेको छ। साधारण सभालाई सम्बोधन गर्दै कानेपोखरी गाउँपालिकाका अध्यक्ष ताराबहादुर काफ्लेले तात्कालीन सरकारले सामुदायिक वनको अवधारणा नल्याएको भए वन संरक्षण चुनौती हुने बताए। सामुदायिक वन महासंघका प्रदेश 1 सचिव अग्नि पौडेलले 3वटा सरकारले बनाएको ऐनलाई टेकेर काम गर्न आग्रह गरे। सब डिभिजन वन कार्यालय कानेपोखरीका प्रमुख तुलसीलाल यादवले विधान र कार्ययोजना अनुसार काम गर्न वन पदाधिकारीहरूलाई सुझाव दिएका छन्। वनका कार्यवाहक अध्यक्ष सविता राईको सभापतित्वमा भएको 20औं साधारण सभामा कोषाध्यक्ष लक्ष्मीप्रसाद रिजालले कार्य प्रगति तथा आगामी वर्षको कार्ययोजना प्रस्तुत गरेका थिए। सञ्चालक सदस्य चन्द्रबहादुर गुरुङले स्वागत भाषण गरेका थिए भने कार्यक्रम सचिव सपना पुरीले सञ्चालन गरेका थिए।
नेपाल हाइड्रो डेभलपर लिमिटेड चर्नावती खोला जलविद्युत आयोजनाले वातावरणीय प्रभाव न्यूनीकरण सम्बन्धी गरेको 14 बुँदे समझदारी 11 वर्षसम्म कार्यान्वयन नगरेको भन्दै स्थानीय नागरिक आन्दोलनमा उत्रिने भएका छन्। आयोजना निर्माण गर्दै सहकारी मार्फत वार्षिक 5 लाखको दरले प्रत्येक प्रभावित क्षेत्रका नागरिकलाई वातावरणीय प्रभाव न्यूनीकरण दिने भनी सम्झौता गरे पनि हालसम्म नदिएकोले आन्दोलनमा उत्रिन बाध्य भएको ओडा अध्यक्ष रामचन्द्र बस्नेतले बताए। सम्झौतामा खोलाको 10% पानी जंगली जनावर, चराचुरुङ्गी तथा स्थानीयको खेतबारीमा सिंचाईको लागि छोडिदिने भनिए तापनि हालसम्म नछाडेको अध्यक्ष बस्नेतले बताए। प्रभावित क्षेत्रका नागरिकलाई सेयर दिएपछि आयोजनाका सञ्चालकहरू 11 वर्षसम्म कुम्भकर्णका झैं निद्रामा परेको आरोप ओडा अध्यक्षको रहेको छ। 2067 सालमा निर्माण कार्य सुरु भएको यो जलविद्युत आयोजनाले 3.52 मेगावाट विद्युत उत्पादन गर्नुपर्नेमा हाल 3 मेगावाट मात्र उत्पादन गरेको छ। आयोजनाले स्थानीयवासीलाई रोजगारीको समेत व्यवस्था गरेको उनले बताए। प्रभावित क्षेत्रका नागरिकले सेयरका लागि लगानी गरेको रकमको 15%ले रकमको मात्र सेयर दिएको थियो। करिब 70 करोडको लगानीमा निर्माण सम्पन्न भएको आयोजनाले 2071 सालबाट विद्युत उत्पादन गरेको थियो।
खर्कमा खुल्ला रूपमा चौपाया पालिने प्रचलन रहेको पर्वतको मोदी गाउँपालिकामा सबै पशुहरूलाई खोप लगाउने अभियान सञ्चालन थालिएको छ। 8 वडा रहेको गाउँपालिकाका 12,667 पशु चौपायाहरूलाई खोप लगाउन लागि हो। गाउँपालिकाका घर फर्म तथा खर्कमा पालिएका गाई, गोरु, भैँसी, राँगा, बङ्गुर, भेडा, बाख्रा, कुकुर लगायतका पशु चौपायाहरूलाई पूर्ण खोप अन्तर्गत खोप लगाउन लागि हो। गण्डकी प्रदेश सरकारको पहलमा भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र पर्वतको प्राविधिक सहयोगमा गाउँपालिकाका सबै अडामा रहेको पशु चौपायाहरूलाई खोप लगाउन लागि छ। खोप लगाउन 19 जना जेटी जेटिए खटाइएको छ। मानिसलाई जस्तै पशुहरूलाई पनि विभिन्न रोगका विरुद्ध खोरेत, रेबिज, भ्यागुते, चरचरे, स्वाइन फिभर, PPR लगायत रोगका विरुद्ध खोप लगाउने अभियान थालिएको विज्ञ केन्द्र प्रमुख रामजी पौडेलले बताए। 15 दिनभित्र सबै गाउँपालिकाका अडाहरूमा पुगेर प्राविधिकहरूले खोप लगाउने तयारी भइरहेको हो। 3 महिनादेखि 6 महिना उमेर पुगेका चौपायाहरूलाई सबै खोप लगाएर पूर्ण पशु चौपाया खोपको घोषणा अभियान समेत गाउँपालिकाबाटै सुरु गरिने कार्यालयले जनाएको छ।
एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरहरूको साथ प्रस्तुत रहने नै छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।